उसले चाहिँ अनि यो रानी पोखरी चाहिँ नाम कसरी आयो भनेपछि उसले चाहिँ आफ्नो श्रीमतीलाई डेडिकेट गरेर चाहिँ उसले चाहिँ अनि यो रानी पोखरी भनेर राखिदिएको। भन्नाले चाहिँ यो रानी पोखरी राख्नुको कुनै राजाको फ्यामिलीतिर बिलोङ गर्नुहुन्थेन उहाँको श्रीमती, तर चाहिँ। हेलो गाइज, नमस्ते। So welcome back to my new vlog guys. आज चाहिँ म यता नेपालगञ्ज आइसकेँ। अनि गाइज आज चाहिँ म यहाँ ठ्याक्कै नेपालगञ्ज रानी पोखरीमा छु होइन। अनि त्यो रानी पोखरी चाहिँ हाम्रो नेपालगञ्जको चाहिँ एकदम सबभन्दा पुरानो राजाहरूको पालादेखिको यो पोखरी हो होइन। अनि यसको इतिहास एकदम लामो छ होइन, लगभग 1.5-2 साल छ होइन। अनि गाइज आज चाहिँ हामी पुरै टोटल रानी पोखरी घुम्छौँ होइन। अनि गाइज अनि फर्स्टमा चाहिँ हामीले चाहिँ यहाँ के अरे यहाँ आउनलाई चाहिँ यहाँ दुईजनाको चाहिँ इन्ट्री गरिसक्यौँ। अनि गाइज इन्ट्री फी चाहिँ एकदम खतरा महँगो छ होइन। यसो अनि यो इन्ट्री फी यति महँगो चाहिँ किन भएको मलाई थाहा छैन होइन। अनि यसको लागि चाहिँ यहाँ चाहिँ यो इन्ट्री फीको लागि चाहिँ यो हेर्ने, अनि यसको लागि चाहिँ के भन्छ यसलाई टेको लिने चाहिँ यहाँ खेल्नलाई उहरू छ होइन गाइज। अनि हामीहरू चाहिँ अनि एकछिन चाहिँ खेलौँ होइन, आउनुहोस् ल गाइज। फर्स्टमा चाहिँ हामीहरू चाहिँ यो खेल्छौँ होइन। ल विकास आइज। ल गाइज एकछिन चाहिँ म यो तातो छ त यहाँ। भयो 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 भयो। ल गाइज यति खतरा महँगो इन्ट्री फिस छ होइन। गाइज यहाँ यो पोखरीमा चाहिँ होइन, यहाँ चाहिँ खतरा ठुल्ठुलो माछाहरू चाहिँ रोक्न म हजुरहरूलाई देखाउँछु होइन। अनि त्यहाँ अगाडि चाहिँ कि त्यो चारो पाइन्छ होइन। अनि त्यो किनेर लिएर आउनुपर्छ। अनि फाल्यो भने चाहिँ माछाहरू एकदम खतरा आउँछ होइन। अनि आउनुहोस् ल। सानो छ। लगाइदिएमा चाहिँ मजा आएन। दिइहाल्छ जाम जाम। ए भयो भयो भयो। ल गाइज हामीले यो पनि खेलिसक्यौँ होइन। अब एउटा बाँकी छ, दुईवटा रहेछ त अझै। अनि गाइज अर्को चाहिँ छ यहाँ यो। अनि गाइज अनि हजुरहरूले चाहिँ यहाँबाट चाहिँ यस्तो सिन हेर्न पाउनुहुन्छ। तपाईँ यहाँ देखाएर हेर्नुहोस्। अनि यो सिन हेर्नुहोस्। अनि गाइज हजुरहरूले हेर्नु पनि मैले यहाँ कति खेलेँ होइन, खेल्दा खेल्दा म थाकिसकेँ। अनि यसको टिकट चाहिँ होइन गाइज जम्मा 10 रुपियाँ मात्रै हो क्या। 10 रुपियाँमा हेर्नु गाइज हजुरहरूले यत्रो खेल्न पाउनुहुन्छ। अनि हाम्रो यत्रो उ छ। अनि हाम्रो चाहिँ यो पोखरी चाहिँ के अरे, यो पोखरी चाहिँ कसले बनाएको भनेपछि यो रानी पोखरी चाहिँ यसको कसरी ऊ भयो म हजुरलाई भन्छु है। यो चाहिँ के अरे तुलबहादुर थापा, तुलबहादुर थापाले चाहिँ यो पोखरी चाहिँ ऊ चाहिँ यहाँको चाहिँ के अरे ठेकेदार हो होइन। पहिला चाहिँ यहाँ नेपालगञ्जमा जब त यति बेला चाहिँ नेपालगञ्जमा यो खासै ठुलो सहरहरू थिएन, त्यति बेला चाहिँ ऊ चाहिँ यहाँ नेपालगञ्जको चाहिँ एकदम ठुलो ठेकेदार थियो। अनि उसले चाहिँ यहाँ चाहिँ यो धार्मिक स्थलको लागि चाहिँ त्यो शिवजीको चाहिँ मन्दिर बनाउन चाहिँ खोज्यो, बनाउन चाहिँ खोज्यो उसले। अनि त्यति बेला चाहिँ यो चाहिँ यहाँ चाहिँ यो सबै खनेर चाहिँ यो जगको लागि चाहिँ रेडी बनाएको थियो। अनि त्यति बेला चाहिँ नेपालगञ्जमा चाहिँ लगातार बर्खाको बेलामा होइन, लगातार लगभग 5-6 दिनसम्म चाहिँ पानी पऱ्यो। त्यसपछि चाहिँ त्यो पुरै तलाउ भएको थियो। अनि त्यति बेला चाहिँ उनीहरूले चाहिँ अनि यो साइड साइडमा चाहिँ इँटाहरू चिनिदिएको थियो। अनि पछि चाहिँ अनि यहाँ चाहिँ नेपालगञ्जमा चाहिँ त्यस्तो खासै तालै थिएन, यो फर्स्ट ताल हो नेपालगञ्जको होइन। अनि त्यति बेला चाहिँ उसले चाहिँ यो पोखरी चाहिँ अनि त्यो यहाँ चाहिँ अब पानी नै नसुकेपछि चाहिँ अनि यसलाई त्यत्तिकै पोखरी छोडिदिएको। अनि त्यसपछि चाहिँ यो अनि अलिअलि बनाउँदै गयो, उ गर्दै गयो। अनि त्यसपछि चाहिँ उसले चाहिँ अनि यो रानी पोखरी चाहिँ नाम कसरी आयो भनेपछि उसले चाहिँ आफ्नो श्रीमतीलाई डेडिकेट गरेर चाहिँ उसले चाहिँ अनि यो रानी पोखरी भनेर राखिदिएको। भन्नाले चाहिँ यो रानी पोखरी राख्नुको कुनै राजाको फ्यामिलीतिर बिलोङ गर्नुहुन्थेन उहाँको श्रीमती, तर चाहिँ के अरे उहाँले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ डेडिकेट गरेर चाहिँ रानी रानी भनेर बोलाउनुहुन्थ्यो होला। अनि उहाँले चाहिँ त्यो रानी पोखरी राखिदिनु भएको। अनि गाइस हामी चाहिँ अब माछा हेर्न जान्छौँ, एकदम ठुल्ठुलो माछाहरू छ। ल आउनुहोस्, यतातिर चाहिँ अलिक शीतल छ। अनि यतातिर चाहिँ पहिला चाहिँ यहाँ अलि राम्रो गार्डनिङ थियो, अहिले चाहिँ यो सबै यो के अरे सबै हटाएर चाहिँ यो सबै यो सिमेन्टको हालेको छ होइन। अलिक खासै त्यति सोझो देखिरहेको छैन, पहिला चाहिँ राम्रो देखिन्थ्यो। ल गाइज, हजुरहरूलाई चाहिँ म यहाँ के अरे लोकबहादुर थापाको श्रीमतीलाई देखाउन लगिरहेको छु, आउनुहोस्। उहाँलाई रानी भनेको, उहाँ हेरेर देख्दा पनि रानी जस्तै हुनुहुन्छ कि, आउनु यहाँ। अनि गाइज, यता पनि छ खेल्नलाई। ल गाइज, अब चाहिँ हेर्नुहोस् अगाडि उहाँ लोकबहादुर थापाको श्रीमतीलाई हेर्नुहोस् आएर होइन। उहाँकै नाममा चाहिँ रानी पोखरी राखिएको। हजुर, यता अगाडिबाटको हेर्नु यहाँबाट। अनि उहाँले चाहिँ यहाँ सिधै यो त्यो गेटदेखि आउन बित्तिकै यहाँबाट चाहिँ welcome गरेर राख्नुभएको छ। यहाँ चाहिँ गेट भयो, अनि यहाँदेखि चाहिँ सिधै यहाँ अगाडि चाहिँ welcome गर्नुभएको छ। अनि उहाँकै नाममा चाहिँ यो पोखरीको नाम चाहिँ रानी पोखरी राखिएको। अनि गाइस, अब चाहिँ हामी चाहिँ चारो लिन गइरहेछौँ। ल गाइस, मैले चाहिँ यो माछालाई खाने चारो चाहिँ लिएर आइसकेँ। अब चाहिँ गाइस हामी चाहिँ माछा हेर्छौँ है। ल आउनुहोस् यता। अनि माछाको चाहिँ सबभन्दा फेभरेट लोकेसन चाहिँ ऊ यहाँनिर छ। सबै मान्छेहरू चाहिँ त्यहीँ आएर चाहिँ यो चारोहरू फाल्नुहुन्छ। ल गाइस, अब चाहिँ हामी यहाँ बसेर माछा हेर्छौँ है। ल आउनुहोस्, माछा चाहिँ फेरि बहुत ठुलो ठुलो छ है, 2.5-2 किलोको माछाहरू छ। ल यो म हेर्छु है, फालेर हेर्छु अनि त्यसपछि विकासले फाल्छ। अगाडि उता त्यो त हजमला हजमला गर्न आउँदैन। ल हेरौँ है। आमा भरे आउँदो रहेछ को। के भन्छ? आमा ओइ बे। तर विकास यहाँको माछा कहिले लग्छ कि लग्दैन होला?
कहाँ खै?
पाउँदैन होला होइन? खत्रै आउँदो रहेछ त्यहाँ। ओइ। आमामा। जुम गर्दै जुम है। ल त फाल त। त्यतिर चाहिँ सानो सानो क्यान्टिन जस्तो पनि छ नास्ता खानालाई भित्र आइसकेपछि। अनि ल गाइस, अब चाहिँ विकासले फाल्दैछ होइन। अनि माछा हेरौँ न, रातो रातोवाला माछा, मैले रातो रातोवाला भएछ होइन, रातो ल सब गइसक्यो अब। आगे। है। आमामा।
कत्रो मुगो आम्मा।
त्यो चारो डुब्दैन होला ढिकी?
हँ?
पानीमै तैरिन्छ चारो?
तैरिन्छ होला, यिनीहरूले खाएको छैन।
हुन त पानी तल जानै पाउनु होला क्या, माथि नै क्वाप्पै हो। म फाल्दैछु। मजा आउँदो रहेछ हेर्न। ल गाइस, अब चाहिँ हाम्रो चारो सकिसकेछ। अनि गाइस, हामीलाई चाहिँ एकछिन भोक लागिरहेको छ होइन। यहाँ चाहिँ एकदम धेरै गर्मी छ होइन। के अरे, मैले एउटा डाइलग भन्न लाग्थेँ, बिर्सिहालेँ। के, पछि भन्छु मैले। जाम एकछिन नास्ता खा, नास्ता। ल गाइस, अब चाहिँ हामी नास्ता खान गइरहेछौँ। ल नास्ता खाऊँ एकछिन होइन। के छ यहाँ? दिदी, नास्तामा के छ?
चाउमिन, चटपटे, पानीपुरी, चाउचाउ, चिया, चिसो।
नास्ता नखाऊ होइन, ऊ खाऊँ होइन, चिसो।
चाउमिन खाने भए बनाइदिउँ।
नाइ दिदी, गर्मी भएको छ, के उ दिनु न, चिसोमा के छ? कोक।
कोक दिउ, फ्रुटी।
कोक दिनु, दुइटा दिनु है। दिदी कति भयो विकाससँग? गाइज हामी चाहिँ अब कोक खान्छौँ होइन, भोक त लागेको छैन, मैले त्यति ठगेँ अघि होइन, हामीलाई त गर्मी भइरहेछ। हस् त गाइज, आजलाई यति नै हुन्छ। आजको भ्लग चाहिँ हाम्रो यतै एन्ड भयो होइन। रानी पोखरीको लगभग मैले सबै कुराहरू देखाइसकेँ, खासै त्यति धेरै केही पनि छैन होइन, जति भइसक्यो होइन। ल हस् गाइज हुन्छ। अनि गाइज सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला होइन, सपोर्ट गर्दै राख्नुहोस्। अनि गाइज मैले चाहिँ भ्लग बनाउँछु अहिले चाहिँ यस्तै छ। अनि भ्लग चाहिँ मैले रेगुलर बनाउन ट्राई गर्छु होइन। अनि गाइज अनि सपोर्ट गर्दै राख्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त गाइज, thank you,